अनि रविता आएको कति भयो अरे? 3 महिना भयो होइन? होइन र? किन मन ढलेर आयो नि? लाज लाग्यो। 3 महिना भयो होइन? कस्तो लाग्यो जापानको बसाइ? के कस्तो छ जापान? सबैले विदेश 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 भन्छन् त, अनि विदेशमा भएकाले आफ्नो के अनुभव त भन्नु पऱ्यो नि त। नेपालमा थाहा हुँदैन नि त पहिला सुरु त। मेरो अनुभव सुनायो भने त मान्छेले पत्याउन पनि गाह्रो छ होइन?
शाबास बेटा।
त्यो तिम्रो अनुभव भने सुनाइदिउँ भनेर के। कस्तो लाग्यो?
राम्रो।
राम्रो, धेरै राम्रो लाग्यो है?
ठिकै।
सोचेँ भन्दा त्योभन्दा कस्तो लाग्यो? मैले के सोच्थेँ भन्दा
सोचेभन्दा फरक लाग्यो ल। सोचेभन्दा फरक लाग्यो ल।
गजब बेइज्जती है।
धेरै फरक होइन? म त नेपालमा हुँदा के लाग्थ्यो भने विकसित देशमा गएपछि काम चाहिँ होइन नेपालमा भन्दा धेरै फरक होला भन्ने सोच्थेँ होइन। त्यहाँ फरकै किसिमको मान्छे हुन्छन् होला, फरकै किसिमको वातावरण छ होला भन्थ्यो, तर त्यस्तो रहेनछ। वातावरण होइन, सबै काम एउटै हो क्या। नेपालमा जे गरिन्छ त्यहीँ नै रहन्छ क्या विदेशमा पनि। तर नेपालमा यति हो कि काम गरेर त्यो कामलाई चाहिँ होइन प्रायोरिटी नदिने क्या। जस्तै काम त गरायो होइन, काम गराउने कामदारलाई चाहिँ खुसी नगराउने, काम लगाइदिने, काम गराइदिने अनि भागिदिने होइन, पैसा नदिने, त्यसो चाहिँ गर्छ। तर जापानमा चाहिँ त्यस्तो चाहिँ हुँदैन। तर काम भनेको एउटै हो कि जुन देशमा गयो नि जे जस्तो गरे पनि काम चाहिँ एउटै रहेछ होइन। अनि त्यही भएर जापानमा चाहिँ अनि नेपाल बन्न नसकेको कारण त्यो हो। नेपालमा भन्ने के छ भने मान्छेले होइन पहिला यहाँसम्म गाडी आउने थिएन, अहिले गाडी आउँछ होइन। पहिला यहाँ घर थिएनन्, यत्र यत्र घर बने, यता यता बाटो बन्यो भन्छ है। तर त्यो चाहिँ होइन के। त्यो भनेको अलि अस्ति सागर ढकालले भने जस्तै उमेर भएपछि त्यो कपाल पहिला कालो हुन्छ है, पछि लास्टमा फुल्छ भने जस्तै त्यो पनि विकासले थोरै मात्र गरेको, त्यो विकास होइन के। त्यो भनेको अटोमेटिकली हुने हो कि। त्यति भनेको हामी नै जापान आएपछि धेरै विकास भयो यहाँ। हामीले कम्युनिटीमा काम गर्नेदेखि लिएर हामीले यासैको उयोमा काम गर्नेदेखि लिएर होइन, हामीले केएमसिएचमा पनि काम गर्दाको अनुभव छ मसँग। धेरै काम गरियो, धेरै अनुभव गरियो, अनि धेरै फरक भइसक्यो क्या 5-6 वर्षमा। तर नेपाल भनेको विकास छैन। तर नेपालमा चाहिँ गाउँघरमा यताउति होइन, कहाँ यस्तो हुन्छ, यो पार्टीले गर्यो ऊ पार्टीले गर्यो, त्यो केही होइन। त्यो भनेको भुलाउने बाटो मात्रै हो। तर विकास भनेको अरूको विश्वास होइन। जस्तै हाम्रो कम्पनीमा हिजो एकजना लोट्यो होइन, ढल्यो, अनि ढल्यो भनेपछि त्यहाँ कम्पनीले सबै गर्यो। नेपालमा भए हेराहेर हुन्थ्यो होला होइन, अब घरकालाई बोलाउनु पर्थ्यो होला, के के गर्नु पर्थ्यो होला। त्यस्तो चाहिँ छैन, विश्वास छ यहाँ। किन घरकालाई पनि टेन्सन भएन, त्यो निकाय छ होइन, त्यसलाई गर्ने। अनि नेपालमा त्यस्तो विश्वास छैन, कतै गयो भने घरकालाई टेन्सन गर्नुपर्ने, के भयो होला कसो होला। यहाँ चाहिँ त्यस्तो हुँदैन। विकास भनेको त्यो हो। त्यही भएर नेपालमा पनि अब सबैजना सोचिनु पर्नेछ। अनि अर्को कुरा चाहिँ एउटा सानो भिडियो चाहिँ, जापानमा एक दिन काममा गए पनि, एक घन्टा काममा गए पनि चाहिँ तपाईँको चाहिँ त्यो फ्रीमा काम लगाउने होइन, उसले थाहा नपाओस् उसको पैसा गायब गरिदिने, त्यस्तो चलन हुँदैन। बोलाइ बोलाइ दिने कुरा हुन्छ। म चाहिँ केही दिन अगाडि होइन, म एक दुई दिन यसो सपोर्ट गर्नुपर्ने थियो होइन, सानो सानो काम थियो। र त्यो काममा चाहिँ मलाई आज बोलाएर नै यो मलाई दिएको थियो होइन। यो चाहिँ नर्मल्ली जति भए पनि के होइन, जति भए पनि दिएको थियो कि कति छ खै होइन, ए 100 रुपियाँको यो कतिको, अनि यो कतिको रे, यो त्यही नै भयो होइन, 100 नै भयो।
100। 5। 10।
अनि यो 10को भयो होइन।
10।
यो चाहिँ 1 रुपियाँ छ के, यो 1 रुपियाँ पनि यहाँ चाहिँ छुटाउने चलन हुँदैन। भनेपछि निमान सानजेन होइन 23,000, अनि यहाँ
226।
226 रुपियाँ, 26 रुपियाँ पनि छ होइन, 26 रुपियाँ। भनेपछि यहाँ निमान सानजेन निहाकु निजिरोकु एन भयो होइन, भनेपछि 26,000। यहाँ भनेको यस्तो हुन्छ। त्यही भएर देश भनेको त्यो चिप्लो बाटोलाई कालो गराएर मात्र विकास चाहिँ होइन है। विकास भनेको धेरै कुरा फरक पर्छ। अनि विश्वास भनेको त्यस्तो क्या, एक दिन दुई दिन काममा भयो नि होइन, तर एउटा मैले काम गर्दै बापत यहाँ चाहिँ दिने लिने भन्ने चलन हुन्छ क्या। त्यो भएर चाहिँ यसरी चाहिँ मलाई दिया हो। त्यही भएर यस्तो विश्वास चाहिँ हुन पऱ्यो कि जुन ठाउँमा भए पनि होइन, जे भए पनि के। अब हामी बुवा आमा आफ्नो परिवार नेपाल छोडेर यत्न आएका छौँ होइन, हामीलाई इनकेस केही भयो भने हामीलाई टेन्सन हुन्छ क्या, किनकि के गर्ने निकाय छैन नि त। अब सबैलाई फोन गर्नुपर्ने हुन्छ, त्यो भनेको देश बनेको होइन क्या। त्यही भएर देश बनाउनको लागि चाहिँ हामी नै यो पुस्तादेखि नै अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले एउटा सानो कुराहरू खेलाएर अनि सानो कोही आफ्नो अङ्कल अन्टी कसैले भनेको पछि लाग्ने होइन क्या, हामी भनेको आफैले आफ्नो डिसिजन लिनुपर्ने हुन्छ क्या। भन्नाले यो मान्छेले यस्तो भन्थ्यो, त्यो नेता कतिले छैन, त्यो नभएर आफ्नो विवेक प्रयोग गर्नुपर्ने हुन्छ। र नेपालीको बानी के हुन्छ भने अरूको विश्वास गर्ने क्या, उसले गरे बार मैले गर्छु त्यस्तो होइन, आफैबाट अगाडि बढ्नुपर्ने हुन्छ, हो कि होइन?
हो।
अनि उसले गर्दैछ म त किन गर्नु पऱ्यो, त्यस्तो गर्नु भएन नि त जे पनि होइन, हो कि होइन? त्यसो लाग्दैन होइन र? किनकि एक न एक दिन गएर आफूलाई धोका पर्छ क्या अरूको विश्वास गरियो भने। हामीले जापानमा पनि टिचरहरूले पढाउने क्रममा पनि भनेको कुराहरू मलाई धेरै गलत लाग्छ होइन। म त्यसरी पनि धेरै अगाडि बढेँ, म मात्र होइन सबै कुराहरू पछि पर्छ होइन। तर नेपालीको बानी चाहिँ त्यो भएन क्या, उसले गरे गर्छु अथवा उसले गर्यो भने गर्छु त्यस्तो होइन, आफैबाट अगाडि बढ्न जरुरी छ। त्यसपछि बल्ल आफ्नो विकास पनि हुन्छ अनि देशको विकास पनि हुन्छ र आफूलाई त्यस्तो तनाव पनि हुँदैन। अब नेक्स्ट भिडियो चाहिँ अर्को पटक है त।